एग्रिकल्चर हो कि फुड सर्भिस हो कि नर्सिङ केयरहरू कि केयर गिभर हो कि अब फ्री सिरीहरू अर्गनाइजेसनहरू छ, अनि ग्राउन्ड ह्यान्डलिङहरू छ, क्लिनिङहरू छ, टन्नै छ। तपाईँले मैले भनेर भन्न सक्दैन, त्यति धेरै छ। यस नेपाली त अब 1 10 1 20 बच्चा टिआइटिपीमा पनि त्यही अनुसार तपाईँको कम्पनी अनुसार ठाउँ अनुसार तपाईँको बोनस पनि वर्षमा एकचोटि दुईचोटि दिएको हुन्छ। बोनस पनि तपाईँको तलबको इन्टु 1.5 इन्टु 2 यस्तै तपाईँलाई दिइरहेको हुन्छ। अनि पछि जसले पनि घटाउँछ जेएलपिटी N4 JFT जसले पनि घटाउँछ, आँखा चिम्लेर गर्छ। मैले दिएँ भने 100मा 100 हानिदिन्छु, 180मा 180 हानिदिन्छु। मैले अहिले N4 दिएँ भने N3 दिएँ भने मैले 180 नै हानिदिन्छु। अब त्यस्तो कन्फिडेन्स आउँछ। अब नमस्ते सबैजनालाई र फेरि पनि स्वागत छ मेरो नयाँ न्यू भिडियोमा। सधैँ जस्तो नयाँ भिडियो लिएर तपाईँको समक्ष प्रस्तुत भइसकेको छु। भिडियो के को बारेमा भनेर तपाईँले थाहा पाइसक्नुभयो होला। अहिले जापान आउनको लागि एकदम चर्चामा रहेको एउटा तिनवटा भिजा छ। तिनवटा भिजामा एउटा पुरानो भनेको तपाईँलाई थाहा नै छ स्टुडेन्ट, त्यसपछि एसएसडब्लु अनि सँगसँगै भएको तपाईँको टिआइटिपी भिजा। यो तिनवटा भिजाको मध्येमा दुईवटा भिजा मेन भनेको वर्किङ भिजा भनेको दुईवटा भिजा हो। दुईवटा भिजा भनेको तपाईँको टिआइटिपी र एसएसडब्लु। यो दुईवटा भिजा के कस्तो हो, कुन चाहिँ भिजामा आउँदा ठिक छ, कुन चाहिँ भिजामा आउँदा एकदम बेटर छ भन्ने भिडियो लिएर तपाईँको समक्ष प्रस्तुत भइसकेको छु। अनि यस भिडियोमा मैले एसएसडब्लु भिजा पनि टिआइटिपी भिजा पनि दुइटैको अनि आफ्नो पार्टहरू भनिदिन्छु, राम्रो नराम्रो भनिदिन्छु। अनि त्यसो तपाईँलाई आफै हेर्नु होला, लास्टमा गएर पनि भनिदिन्छु मैले कस्तो छ भनेर सबै भनेर। 2025 ओभरमा कुन चाहिँ भिजामा आउँदा एकदम राम्रो छ, तपाईँको लागि लाइफस्टाइल राम्रो छ भन्ने कुराहरू तपाईँले आफैले हेर्नु होला। अनि म सबै भन्दै आजको भिडियो यहीँ सुरु गर्न चाहन्छु। र भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मनपर्छ भने कृपया लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। म तपाईँलाई यस्तो भिडियो लिएर सधैँ सपोर्ट गर्नेछु भन्ने बाचाका साथ आजको भिडियो यहीँ सुरु गर्न चाहन्छु। तपाईँ रेडी हो? Let's go. र मैले कुरा गर्ने भनेको एसएसडब्लु टिआइटिपीको सबसे पहिला डेफिनेसन भन्छु, तपाईँको रिक्वायरमेन्ट के के कुराहरू चाहिन्छ भनेर भन्छु, त्यसपछि तपाईँको कति ड्युरेसन हुन्छ भिजाहरूको ड्युरेसन भन्छु, अनि कति कमाइ हुन्छ कमाइ भन्छु, र लास्टमा बेनिफिट कुन भिजामा आउँदाखेरि कस्तो बेनिफिट छ भनेर बेनिफिटको बारेमा र टोटल हामीले 6वटा पोइन्ट भन्छु मैले आज। त्यो भएको म ढिलो नगरेर सुरु गरिहाल्छु। सुरुमा भन्छु मैले एसएसडब्लु। तपाईँलाई थाहा नै छ होला स्पेसिफाइड स्किल वर्कर एसएसडब्लु भनेर तपाईँलाई मैले भिडियो बनाउँदै आइरहेको, अरू भिडियो पनि हेरेर थाहा पाउनु भएको छ होला। र म सर्टकटमा थोरै भनिदिन्छु, फेरि पनि भनिदिन्छु। एसएसडब्लु भनेको तपाईँको नेपालबाट जापान आउने बेला एसएसडब्लु 1मा आउने हो। एसएसडब्लुमा आउने बेला तपाईँलाई थाहा नै छ होला के के पढ्न पर्छ। अनि यो एसएसडब्लुमा आउनुको तात्पर्य के भन्दा तपाईँले यहाँ आएर सिधै आएर जापानी जस्तो काम गर्ने हो, जापानी जस्तै पैसा खाने हो। अनि अब भिजा त अब जापानी जस्तो भएन, हाम्रो जस्तै, अनि हामी बाहिर विदेशीहरूको भिजाको छुट्टै भइहाल्यो जापानिजको लेखी, त्यो बाहेकको सबै कुराहरू तपाईँको जापानिज जस्तै नै हुन्छ। अनि तपाईँलाई ल्याङ्ग्वेज पढ्न पर्छ। अनि यहाँ आएर तपाईँलाई कुनै ट्रेनिङहरू केही देखाएको दिँदैन, तपाईँले सिधै गएर काम गर्ने हो। अनि एसएसडब्लु भिजा भनेको यही हो। र टिआइटिपी भिजा भनेको तपाईँलाई थाहा नै छ होला, टेक्निकल इन्टर्न ट्रेनिङ प्रोग्राम भनेर। अब तपाईँको आफ्नो देशहरू खासै विकसित छैन, हाम्रो देशमा आइज जापानमा आइज, जापानमा धेरै कुराहरू डेभलप छ। अनि यहाँको आएर यहाँ ट्रेनिङ गर्दै ल्याङ्ग्वेजहरू पढ्दै तपाईँले काम गर, तपाईँले काम पनि काम गरेको बापतमा तपाईँले पैसा पनि पाउँछस्। अनि पैसा पाएपछि तपाईँलाई सिप पनि हुन्छ। अनि केही वर्ष बसेर त आफ्नो देशमा गएर जापान कस्तो विकसित छ त्यस्तै विकसित बनाए त भनेर हाम्रो यो एसियनहरूलाई अनि हाम्रो यो कन्ट्रीहरूलाई अनि एउटा कन्ट्रीदेखि एउटा कन्ट्री मिलेर अनि यस्तो यो प्रोग्राम खोलेर अनि सबै देशहरूलाई विकसित गराउने भन्ने उद्देश्यले तपाईँलाई TITP visa training intern training program भनेर तपाईँलाई लागू गरिएको थियो। यो लागू गरिएको भनेको 2016मा हो। अनि त्यसपछि खासै सुरुमा मान्छे भएन, पहिला खासै स्यालेरीहरू पनि राम्रो थिएन। अहिले जापानमा अहिले 2024 2025 लाग्दै आएपछि अहिले बल्ल टिआइटिपी भिजा एकदम धेरै मागहरू बढिरहेको छ। अनि यो तपाईँले कसरी एप्लाईहरू गर्ने भन्ने कुरा नि तपाईँको एजेन्टहरू पनि हुन्छ, यहाँको कामहरूसँग यहाँको कम्पनीहरूसँग कन्ट्याक्ट गर्ने जापानमा एजेन्ट हुन्छ, त्यो जापानको एजेन्ट र नेपालको एजेन्ट फेरि त्यहाँ मिलेर नेपालको एजेन्टले फेरि तपाईँलाई कन्सल्टेन्सीहरू तपाईँको स्टुडेन्टहरू जहाँ पढाउँछ अस्ट्रेलियाहरूतिर जापान अमेरिका क्यानाडाहरू पठाउने कन्सल्टेन्सी छ नि, त्यो कन्सल्टेन्सी सबैले उस गरिरहेको हुन्छ, त्यो कन्ट्र्याक्ट लिएको हुन्छ, त्यो कन्ट्र्याक्ट भएर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अनि यो टिआइटिपी भिजा के आयो जब आउनुहोस् हाम्रो रिक्वायरमेन्टमा। अनि रिक्वायरमेन्टमा सुरुमा एसएसडब्लुको कुरा गरौँ। एसएसडब्लुमा रिक्वायरमेन्ट भनेको तपाईँको यति उति पढ्ने सर्ने केही भनेको छैन, सिर्फ तपाईँ 18 वर्ष कट्नु पर्यो। 18 वर्ष कटिसकेपछि अनि तपाईँले जेएफटी इक्जाम दिने, जेएफटी इक्जाम दिएर तपाईँले के जेएफटी इक्जाम दिने होइन भने तपाईँले जेएलपिटी N4 pass गर्नुपर्छ। अनि त्यसपछि स्किल दिने, अब स्किल अगाडि नै दिने हुन्छ पछाडि दिए पनि हुन्छ, केही फरक पर्दैन। बस तपाईँले स्किल इक्जाम र जेएलपिटी इक्जाम अथवा जेएफटी इक्जाम पास गरेर गरेको हुनु पर्यो। त्यो दुइटै पास गरेको सर्टिफिकेट भइसकेपछि तपाईँले बल्ल कम्पनी खोज्ने, कम्पनी खोजेर कम्पनीमा एप्लाई गरेर इन्टरभ्यूहरू दिने, पास हुने, पास भएपछि तपाईँको भिजा एप्लाई हुन्छ। भिजा एप्लाई गरिसकेपछि तपाईँ भिजालाई भिएफएक्स गरेर अनि त्यही अनुसारको तपाईँ टिकट काटेर तपाईँ जापान आउने हो। एसएसडब्ल्यू भनेको यो ल्याङ्ग्वेज पढ्नै पर्छ, अनि स्किल पास गर्नै पर्छ, अनि 18 वर्ष पुग्नै पर्यो, अनि यति प्लस टूको यति मार्क्स अथवा प्लस टू टेनहरू एसएलसीहरू यिनीहरू पास गर्नुपर्छ भन्ने त्यस्तो केही छैन, केही पनि चाहिँदैन तपाईँको। बस तपाईँ 18 वर्ष कट्नु पऱ्यो, ल्याङ्ग्वेज कटाउनु पऱ्यो, त्यही नै हो। अनि उमेर यति उमेर म्याक्सिमम् यति उमेर उति उमेर भन्ने केही भनेको छैन। एसएसडब्ल्यूको यस्तो छ। र टिआइटिबीको कुरा गरौँ, तपाईँको टिआइटिबीमा तपाईँको बस तपाईँ 18 वर्ष कट्नु पऱ्यो, तपाईँको त्यस्तो हेल्थमा प्रब्लम हुन भएन, तपाईँको गुड हेल्थ हुनु पऱ्यो, त्यति भएपछि तपाईँलाई हुन्छ, जापान आउन मिल्यो। अनि तपाईँको यति ल्याङ्ग्वेज पास गर्न पर्ने, यति स्किल पास गर्न पर्ने, यस्तो उस्तो भनेर केही भनेको छैन। जस्ट तपाईँले कम्पनी खोजेर कम्पनीसँग बोल्न सकेर अनि इन्टरभ्यू पास गऱ्यो भने तपाईँको हुन्छ। बट तपाईँ त्यति गर्दैमा तपाईँको हुन्छ भनेर तपाईँ हाम फाल्दै नआउनु होला, केही कुराहरू बुझ्नु, अनि कुन कम्पनीमा जाँदैछ, कुन फ्याकल्टीमा जाँदैछ। धेरै जसो तपाईँको कन्स्ट्रक्सनमा बढी बोलाइएको छ टिआइटीमा। टिआइटिबीको कन्स्ट्रक्सन धेरै गाह्रो हुन्छ, धेरै यहाँको मान्छेहरूले भोगिरहेको मान्छेहरूले गाह्रो छ भनिरहेको छ। एकचोटि राम्रोसँग बुझेर एप्लाई गर्नु होला, बरु सक्नुहुन्छ भने नेपालमा ल्याङ्ग्वेज राम्रो बनाएर आउनु होला है त। र तेस्रो पोइन्टमा छ हाम्रो भिजा ड्युरेसन। अब भिजा ड्युरेसन भनेर त सुरुमा मैले एसएसडब्ल्यूको कुरा गरिदिन्छु। तपाईँ नेपालबाट जापान आउने बेला एसएसडब्ल्यू वानमा आउनुहुन्छ। एसएसडब्ल्यू वानमा आएपछि तपाईँको फ्याकल्टी अनुसार तपाईँको कुन फिल्ड हो, एग्रिकल्चर हो कि फुड सर्भिस हो कि नर्सिङ केयरहरू कि केयर गिभर हो कि अब फ्री सिरीहरू एकोमोडेसनहरू छ, अनि ग्राउन्ड ह्यान्डलिङहरू छ, क्लिनिङहरू छ, टन्नै छ। मैले भनेर भन्न सक्दैन, त्यति धेरै छ। यो सबमा आउँदा तपाईँको फिल्ड अनुसारको कुनैको 3 महिनाको हुन्छ, कुनैको 6 महिनाको भिजा हुन्छ, कुनैको 1 वर्षको भिजा हुन्छ। सुरुमा एसएसडब्ल्यू वानमा 5 वर्षको भिजा भनेर आए पनि तपाईँको कन्ट्र्याक्टमा 5 वर्षको भिजा भनेर लेखिए पनि कुनैको 3 महिना हुन्छ, कुनैको 6 महिना हुन्छ। त्यो हेरी हेरी तपाईँको त्यही अनुसार भिजा थप्दै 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 जाने हो। त्यो सबै तपाईँको कम्पनीले गरिदिन्छ। तपाईँको 1 वर्ष सुरुमा 5 वर्षको भिजामा आयो र 1 वर्ष काम गर्नुभयो, त्यसपछि भिजा चेन्ज गर्ने बेला यही कम्पनीमा गर्छ नि कि अरू कम्पनी फेर्न मन छ भनेर यसो सोच्छ धेरै जसो कम्पनीले, होइन म यहीँ गर्छु भन्यो भने कम्पनीले आफैले चेन्ज गरिदिन्छ, भिजा चेन्ज गरिदिन्छ। अथवा तपाईँले एग्रिकल्चरमा आएर 1 वर्ष काम गरेर 1 वर्षको दोस्रो वर्षको तपाईँले भिजा चेन्जको एप्लाई गर्ने बेला फर्म भर्ने बेला एग्रिकल्चर गर्दिनँ म फुड सर्भिस गर्छु, फुड सर्भिसमा जान्छु भनेर त्यस्तो छ भने तपाईँले 1 वर्षपछि यसरी चेन्ज गर्न मिल्छ। त्यही अनुसारको यहाँ आएर तपाईँले अनि इक्जामहरू छ, अनि ओटिएएफएफ भन्ने इक्जाम छ फुड सर्भिसहरूमा, तिनीहरूमा तपाईँको तोकुते गिनाउनु इचिगो भिजा पास गर्नुपर्छ। त्यो इचिगो भिजा पास गरिसकेपछि इन्सोकु गाइसोकुहरू भन्ने छ, नर्सिङ केयरहरू भन्ने छ, यहाँ आइ आइ तपाईँले पास गर्न सक्नुहुन्छ। पढी पढी तपाईँको कम्पनीमा कतिको टाइम छ, पढाइलाई कतिको टाइम दिन सक्नुहुन्छ, त्यही अनुसारको फरक पर्छ। अनि एसडब्ल्यू वानमा आएर 5 वर्ष कटिसकेपछि तपाईँ घर जानुपर्छ। फेरि डबल एसडब्ल्यू वानमा बस्छु भन्न पाउँदैन, नेपाल गएर फेरि एसडब्ल्यूमै आउँछु भन्न नि पाउँदैन। अनि बस तपाईँले तोक्दै गिराउनु निगो भिजा र तपाईँले जेएलपिटी N3 कटाउनु पर्छ। नेपाल त N4 कटाएर आएपछि यहाँ आएर 5 वर्षमा N3 त जसले पनि कटाउँछ। बस तपाईँको स्किल इक्जाम कटाउन एकदम गाह्रो हुन्छ, फर्म भर्न सजिलो छ, बट स्किलको सबै खान्जीमा हुन्छ, खान्जी एकदम पढ्नुपर्छ, ल्याङ्ग्वेज एकदम राम्रोसँग पढ्नुपर्छ। तपाईँको 5 वर्षको अन्तरालमा राम्रोसँग पढ्नुपर्छ भने तपाईँले एसडब्ल्यू 2 पनि सजिलै पाउनुहुन्छ। र हाम्रो अर्को टिआइटिबीको कुरा गरौँ। तपाईँ टिआइटिबीमा नेपालबाट जापान आउने बेला तपाईँ सुरुमा भनेको तपाईँको एग्रिमेन्टमा तपाईँको 3 वर्ष भनेर भिजा देखाएको हुन्छ। 3 वर्षको भिजा देखाए पनि टिआइटिबी 1 र टिआइटिबी 2 भन्ने हुन्छ। टिआइटिबी 1मा तपाईँको 1 वर्षको भिजा हुन्छ। सुरुमा 1 वर्षको भिजा आएर गरेर अनि त्यो भिजा चेन्ज गरिसकेपछि टिआइटिबी 2मा जान्छ। टिआइटिबी 2 भनेको तपाईँको 2 वर्षको, टोटल आएर 3 वर्ष हुन्छ। तपाईँ 3 वर्ष कम्प्लिट भइसकेपछि त्यसपछि तपाईँलाई सोध्छ त नेपाल जान्छस् कि यहीँ बस्छस् कि कम्पनी चेन्ज गर्छस् के गर्छस् भनेर कम्पनी राम्रोसँग सोध्छ, तपाईँलाई तपाईँसँग सल्लाह लिन्छ। अनि तपाईँले त्यसपछि ल म टिआइटिबीमा आएको, अब म एसएसडब्लूमा चेन्ज गर्छु भनेर त्यस्तो छ भने तपाईँलाई एसएसडब्लूमा सजिलै चेन्ज गर्न मिल्छ। न जेएलपिटी एनफो दिनुपर्छ भन्नु, न तपाईँको स्किल इक्जाम दिनुपर्छ, केही गर्नै पर्दैन। अब तपाईँ कन्स्ट्रक्सनमा आउनुभएको छ टिआइटिबीमा बसेर यही कन्स्ट्रक्सनमै गरेर यो कन्स्ट्रक्सन लाइनमै गर्छु काम भन्नुहुन्छ भने तपाईँले स्किल पनि पास गर्नु पर्दैन, जेएलपिटी पास पनि गर्नु पर्दैन, केही पास गर्नु पर्दैन। सरासर तपाईँको भिजा मात्रै चेन्ज हुन्छ, टिआइटिबीबाट एसएसडब्लू मात्रै भन्ने नाम मात्र फरक हुन्छ, नत्र भने तपाईँले केही गर्नै पर्दैन, सजिलै भिजा चेन्ज हुन्छ। बट तपाईँ फुड सर्भिसमा अथवा कन्स्ट्रक्सनमा आएर एग्रिकल्चरमा जान्छु भन्नुहुन्छ भने तपाईँले जे यहाँ त्यो 3 वर्षमा तपाईँले N4 पनि पास गर्नुपर्छ अथवा जेएफटी पास गर्नुपर्छ अनि स्किल इक्जाम पनि पास गर्नुपर्छ। जस तपाईँलाई टिआइटिबी भिजामा आइसकेपछि तपाईँलाई त्यही सजिलो हो, आफ्नै फिल्डमा जानुभयो भने एसएसडब्लूको लागि स्किलहरू पास गर्नु पर्दैन, त्यस्तो डिमान्डहरू छैन। अनि अरू भिजाहरू चेन्ज गर्न लाग्नुभयो, अरू भिजाहरूमा जान लाग्नुभयो भने तपाईँले पास गर्नुपर्छ। बट नेपालमा सुरुमा 1 वर्ष पढेर आइसकेको मान्छे यहाँ आएर 3 वर्ष काम गरिसकेपछि जसले पनि घटाउँछ जेएलपिटी N4 जसले पनि गर्छ आँखा चिम्लेर गर्छ। मैले दिएँ भने 100मा 100 हानिदिन्छु, 180मा 180 हानिदिन्छु। मैले अहिले N4 दिएँ भने, N3 दिएँ भने मैले 180 नै हानिदिन्छु। अब त्यस्तो कन्फिडेन्स आउँछ। अब म 6 वर्ष भइसकेँ, मलाई त्यस्तो कन्फिडेन्स छ। तपाईँलाई पनि 3 वर्ष आइसकेपछि मेरो 6 वर्षको होइन कि तपाईँलाई त्यही 3 वर्षको अनुसारले तपाईँलाई त्यही अनुसारको कन्फिडेन्स आएको हुन्छ। जहिले पनि स्किल ल्याङ्ग्वेज गराउँछ SW 1को लागि, अनि SW 1मा चेन्ज गरिसकेपछि अनि फेरि 2 वर्षको बसेर अनि फेरि SW 2मा चेन्ज गर्न मिल्छ। सजिलो छ। टिआइटिबीको लागि त्यति धेरै उस छैन, गाह्रो छैन, जस आउन सजिलो अनि धेरै कुराहरू सजिलो छ। अनि स्यालेरीको कुराहरू, अब स्यालेरीको कुराहरू भनेको तपाईँको कस्तो छ भने एसएसडब्लुमा आइसकेपछि एसएसडब्लुमा आयो भने तपाईँको जापानिज अनुसारको तपाईँलाई अनि पेड गरिरहेको हुन्छ। अनि सबैभन्दा थोरै भनेको तपाईँको 180बाट सुरु छ, 180देखि 3 लाख 4 लाखसम्म तपाईँको वर्किङ छ। तपाईँको फिल्ड कुन ठाउँमा हो अनि कस्तो ठाउँमा लोकेसनमा तपाईँको कामहरू छ, कम्पनी कस्तो हो, ओभर टाइम हुन्छ कि हुँदैन भनेर डिटर्माइन गरेको हुन्छ। अनि 180 190 त लगभग लगभग नर्मल हुन्छ तपाईँको एसएसडब्लुमा। अनि टिआइटिबीमा कुरा गरौँ, टिआइटिबी भनेको पहिला चाहिँ थोरै थियो पैसा, किनकि तपाईँलाई ट्रेनिङ गराउँदै अनि पैसा दिँदै गर्थ्यो। तर जापानमा मेन हेर्ने हो भने तपाईँको नेपालमा जस्तो मन लागेको पैसा दिन पाउँदैन, अनि तोकिएको रेटभन्दा मुनि दिन पाउँदैन। नेपालमा त अब भित्रभित्र लुकी लुकी गर्ने मान्छेहरू हुन्छ नि त त्यसरी, बट जापानमा त्यस्तो हुँदैन। जति नै लुकी लुकी काम गर्ने तपाईँको रेटभन्दा मुनि दिन मिल्दैन, जापानको ल हो। बट तपाईँको टिआइटिबी भनेको पैसा थोरै दिन्छ। जापानको ल धेरै दिने हुँदा हुँदा पनि तपाईँलाई थोरै किन दिन्छ भने तपाईँलाई टिआइटिबीमा बोलाउने बेला तपाईँलाई इम्प्लोइ भनेर बोलाउँदैन, तपाईँले यहाँ भनेको ट्रेनिङ भनेर बोलाएको हुन्छ। अब तपाईँलाई हेडिङ नै छ टेक्निकल इन्टर्न ट्रेनिङ प्रोग्राम भनेर, त्यही भएर तपाईँलाई ट्रेनिङ गर्न लिएर आउने हो। यहाँ तपाईँलाई काम गर्न आउनु होइन, तपाईँलाई ट्रेनिङ लिएर आउने हो। ट्रेनिङ गराएको बापतमा थोरै काम गरिदिन्छ, हाम्रो पनि काम हुन्छ, तेरो पनि ट्रेनिङ हुन्छ र काम गरेको बापत तँलाई पनि थोरै पैसा दिन्छु भन्ने हिसाबले तपाईँको अनि पैसा पहिला त पैसा 1.20 1.30 दिन्थ्यो, अहिले राम्रो भएको छ टिआइटिबीमा। अहिले 1,60,000 1,70,000 तपाईँको पैसा दिइरहेको छ मन्थली। नेपाली त अब 1.10 1.20 बच्छ टिआइटिबीमा भने त्यही अनुसार तपाईँको कम्पनी अनुसार ठाउँ अनुसार तपाईँको बोनस पनि वर्षमा एकचोटि दुईचोटि दिएको हुन्छ। बोनस पनि तपाईँको तलबको इन्टु 1.5 इन्टु 2 यस्तरी तपाईँलाई दिइरहेको हुन्छ। अनि एसएसडब्लुमा पनि त्यही हो, टिआइटिबीमा पनि त्यही हो। बोनस दिने ठाउँ र नदिने ठाउँ धेरै हुन्छ। राम्रोसँग एग्रिमेन्टहरू हेर्नु होला। अनि लास्टमा कुरा गरेर हाम्रो यसको बेनिफिटहरू, एसएसडब्लुमा आउँदा बेनिफिट के छ, टिआइटिबीमा आउँदा बेनिफिट के छ, आउनु त्यसको बारेमा कुरा गरौँ। एसएसडब्लुमा बेनिफिट के छ भने एसएसडब्लुमा जापानमा आइसकेपछि तपाईँलाई पैसा भनेको जापानिजलाई जस्तै दिन्छ, तपाईँ सँगै जापानिजसँग काम गरेछ, जापानिजलाई जति पैसा दिएछ तपाईँलाई त्यति नै दिएको हुन्छ। त्यही हो, थोरै बढी थोरै कम केमा हुन्छ भन्दा तपाईँको एक्सपिरियन्स बढी छ, ल्याङ्ग्वेज राम्रोसँग गर्नुभएको छ, तपाईँ राम्रोसँग काम गर्नुहुन्छ भने तपाईँलाई बढी दिएको हुन्छ, जापानिजलाई थोरै दिएको हुन्छ। अथवा जापानिजले राम्रोसँग काम गरेको छ डेली अनि उसहरूको आफ्नो लेभलहरू अप गरेको छ भने जापानिजलाई बढी दिएको हुन्छ, तपाईँलाई थोरै दिएको हुन्छ। एसएसडब्लु भनेको तपाईँको दुइटैमा राम्रै दिएको हुन्छ तलब, जापानिजको सरह दिएको हुन्छ। र तपाईँको एसएसडब्लु 1 सकेर एसएसडब्लु टूमा जानुभयो भने एसएसडब्लु टूमा गइसकेपछि तपाईँले फ्यामिली पनि बोलाउनु मिल्छ, आफू स्पोन्सर बनेर तपाईँले फ्यामिलीलाई घुमाउनु लिएर आउनु मिल्छ, तपाईँ आफ्नो डिपेन्डेन्टमा बुढाबुढीलाई पार्टनरलाई यहाँ आएर डिपेन्डेन्ट भिजामा बोलाउनु मिल्छ। एसएसडब्लु 1मा मिल्दैन, बट एसएसडब्लु 2मा तपाईँ पर्मानेन्ट बसेर भिजा थप्दै थप्दै जाने हो, एकैचोटि पर्मानेन्ट दिँदैन, थप्दै थप्दै जाने हो। तपाईँको केही अनि भिजामा त्यस्तो खोट छैन, तपाईँले त्यस्तो रुलहरू ब्रेकहरू गर्नुभएको छैन भने तपाईँले जति भने पनि एसएसडब्लु 2मा बस्न पाउनुहुन्छ। र टिआइटिबी भनेको तपाईँको टिआइटिबीमा 3 वर्ष बसिसकेपछि तपाईँले फेरि अनि टिआइटिबीमा फर्किने होइन कि अनि एसएसडब्लुमा चेन्ज गर्न मिल्छ। टिआइटिबी भएको मान्छेलाई स्किलहरू अनि ल्याङ्ग्वेजहरू टेस्टहरू गर्न पर्दैन त्यही फिल्डमा हो भने। अनि टिआइटिबीमा आउँदा त्यो फाइदा छ। अनि खासै लगानी पनि त्यति धेरै हुँदैन, नेपालमा धेरै पढ्नु पनि परेन, जापानमा पढ्दै काम गर्दै अनि पैसा कमाउँदै गर्न मिल्छ टिआइटिबीमा। जस अनि टिआइटिबीमा चाहिँ त्यही राम्रो छ, किनकि धेरै पढ्न पर्दैन नेपालमा र सजिलै नै पास गरेर आउन सकिन्छ जापानमा। अनि एसएसडब्लुमा धेरै पढ्न पर्छ, थोरै पैसा लाग्छ। अनि जापान आएपछि नि एसएसडब्लुको लगातार काम मात्रै गर्ने हो, बट टिआइटिबी भनेको ट्रेनिङ गर्दै काम गर्ने हो। त्यही हो, एसएसडब्लुको बेनिफिट पनि त्यही हो, टिआइटिबीको बेनिफिट पनि त्यही हो। अब मैले भन्ने यति नै हो, तपाईँलाई यसमै आउनु भनेर मैले फिक्स फ्याक्ट भन्न मिल्दैन, तपाईँलाई जुन पढ्न मन लाग्छ त्यही युज गर्ने। जस टिआइटिबी भन्दा एसएसडब्लु केही हदमा बेटर छ, किनकि यहाँ आएर ढुक्क तरिकाले काम गर्न मिल्छ। टिआइटिबीमा पढ्दै ट्रेनिङ गर्दै काम गर्नुपर्ने हो। सुरुमा पैसा थोरै हुन्छ, बट धेरै लगानी पनि हुँदैन टिआइटिबीमा। अनि तपाईँले विचार गरेर राम्रोसँग गर्नु होला। यति नै हो कुरा। तपाईँलाई कुन मनपर्छ अनि एसडब्लुमा आउँदै हुनुहुन्छ भने एसडब्लु भनेर कमेन्ट गर्नु, टिआइटिपी भनेर मा आउँदै हुनुहुन्छ भने टिआइटिपी भनेर कमेन्ट गर्नुहोस्। अनि के केमा आउनु रहेछ मेरो भ्युवरहरू आउनुहोस्, उसको राम्रोसँग पढ्नु होला। आज मैले मेरो भिडियो हेर्ने सबै मान्छेहरू जापान आएको देख्न पाऊँ, आएको सुन्न पाऊँ। अनि यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला। च्यानलमा नयाँ भएर अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिएर मलाई सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँको दिन शुभ रहोस्। निहोङ्गो गणपति गोसाई सबैलाई जापानमा देख्न पाऊँ। हस्त, बाई बाई, टेक केयर, जय नेपाल।